सम्पूर्ण सर म्याडमहरूमा नमस्कार। हामी एआई टिचर ट्रेनिङको आज तेस्रो दिनमा छौँ। हामीले पहिलो दिनमा फाइलहरू, हामीले पढाउने पाठ्यपुस्तकका एकाइहरूका पिडिएफ फाइलहरू डाउनलोड गर्न सिक्यौँ र त्यसपछि त्यसलाई गामा एपमा लगेर त्यो पिडिएफलाई राखेर स्लाइडहरू बनाउन सिक्यौँ। दोस्रो दिनमा हामीले त्यसलाई ती स्लाइडहरूमा आएको वाटरमार्कहरू कसरी हटाउने, त्यो पिडिएफ फाइल अलि लामो भयो अथवा ठुलो भयो भने त्यसलाई स्प्लिट कसरी गर्ने, हामीले चाहेको जतिलाई मात्रै त्यो पिडिएफ फाइललाई कसरी राख्ने भनेर हामीले दोस्रो दिनमा सिक्यौँ। त्यसलाई अलिअलि एडिट गर्न पनि जान्यौँ भने त्यो विभिन्न भाषामा त्यसलाई कन्भर्ट गर्न सकिने पनि हिजो हामीले सिक्यौँ। आज म तपाईँलाई एउटैमा मात्र हामी डिपेन्ड भयौँ, हामीले एआईको ट्रेनिङ लग्यौँ, तर हामीले एउटा मात्र टुल्सको बारेमा थाहा पायौँ, अन्य टुल्सको बारेमा थाहा पाएनौँ भने कहिलेकाहीँ त्यसमा समस्या आयो भने फेरि बनाउन नसकिने स्थिति देखिन सक्छ। त्यसैले सर म्याडमहरू, आज म तपाईँहरूलाई एउटा नयाँ एआई टुल्स जसले अत्यन्त राम्रो आकर्षक स्लाइडहरू निर्माण गरिदिन्छ, त्यसका साथसाथै अडियो जेनेरेट पनि गर्छ, अन्य थुप्रै कामहरू गर्छ। म पहिला अहिले स्लाइडतिर भएको हुनाले त्यतैतिर जाँदैछु। सबैले सँगसँगै गर्दै जानुहोला। सबै सर म्याडमहरूले सक्नुहुन्छ आफ्नो यो भिडियो अनमा बसिदिनु होला र माइक अफमा बस्नु होला। जतिखेर कुनै क्वेसन सोध्नुपर्ने हुन्छ, समस्या आउँछ, त्यतिखेर तपाईँले अनम्युट गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ। र म बिचबिचमा तपाईँहरूलाई सोध्नुपर्ने अवस्था हुँदैन। मैले एउटा काम गरिसकेपछि बिचमा मैले आफैले रोकेर तपाईँहरूलाई केही समस्या छ कि सर म्याडमहरूलाई त्यो प्रश्न गर्ने त्यो समय पनि दिनेछु। त्यसैले सर म्याडमहरू, आज हामी ढिला नगरी अब आज हामी नोटबुक एलएम भन्ने एउटा एआई टुलको बारेमा जानकारी लिँदैछौँ। नोटबुक एआई टुल्सबाट स्लाइडहरू निर्माण गर्दैछौँ। त्यसको लागि सर म्याडमहरू सबैभन्दा पहिला यो गुगल क्रोममा जानुहोला। तपाईँको ल्यापटप अथवा मोबाइलमा रहेको गुगल क्रोममा सेलेक्ट गर्नुहोस्। गुगल क्रोममा सेलेक्ट गरिसकेपछि माथि सर्च गर्ने ठाउँ आउँछ। त्यो ठाउँमा नोटबुक एलएम गुगल क्रोममा गएर माथि सर्च बारमा नोटबुक एलएम लेखेर इन्टर गर्नुहोस्। यसरी इन्टर गर्नुभयो भने तपाईँले यस्तो किसिमको इन्टरफेस देख्नुहुनेछ। सबैभन्दा पहिला सुरुमै होला यसको यहाँनिर लोगो पनि छ, नोटबुक एलएम भनेर यहाँनिर लोगो हेर्नुहोला, notebook lm.google भन्ने छ। सबैले म्युटमा गरिदिनुहोस् ल, हाम्रो धनलाल कार्की सर म्युटमा बसिदिनु होला। यो नोटबुक एलएम लेखेको छ। यो नोटबुक एलएम तपाईँहरूले देखिरहनु भएको होला। यो कसरी जाने, यहाँसम्म सँगसँगै जानुपर्छ। मैले बिस्तारै बिस्तारै भन्दै गएको छु, सर म्याडमहरूलाई पनि सहजता होस् भनेर। यसमा चाहिँ तपाईँहरूले सेलेक्ट गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हामीलाई नेक्स्ट पेज, अर्को पेजमा हामी जान्छौँ। त्यसमा तपाईँलाई के देखाउँछ भने ट्राई नोटबुक एलएम भन्ने अप्सन देखिन्छ। सर म्याडमहरू, यो ट्राई नेटबुक एलएम लेखेको ठाउँमा सेलेक्ट गर्नुहोस्। यो ब्ल्याक बक्सभित्र व्हाइट लेटरले ट्राई नोटबुक एलएम, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँकोमा यस्तो किसिमको इन्टरफेस खुल्नेछ। यहाँ मैले पहिल्यैदेखि लगइन गरेको हुनाले सिधा क्रिएट न्यू भन्ने आयो। तपाईँको यहाँ साइन अप अथवा साइन इन भन्ने अप्सन होला। सर, कुनै सर म्याडमहरू जसको साइन अफ देखिएको छ, आज मात्र खोल्न थाल्नु भएको छ, उहाँहरूले स्क्रिन सेयर गर्नुहोला अनि अरू सर म्याडमहरूले त्यो सँगसँगै गर्दै अगाडि जानुहुनेछ। त्यहाँ साइन अफ भन्ने अप्सन देखिएको होला सर म्याडमहरू, त्यो साइन अफमा क्लिक गर्नुहोस् माथि टपतिर। त्यसपछि कन्टिन्यू विथ गुगल भन्ने अप्सन आउँछ। कन्टिन्यू विथ गुगलमा सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँको ल्यापटपमा भएको अथवा मोबाइल फोनमा भएका जिमेल एकाउन्टहरू देखाउँछ। जो यो यसमा लगइन गर्नुभएको छ त्यसलाई सेलेक्ट गर्नुहोस् र कन्टिन्यू गर्नुहोस्। ओके, यति गर्दा तपाईँको बन्छ। मैले देखाएको जस्तै सर म्याडमहरूकोमा आयो कि आएन सर म्याडमहरू?
यो मेरो त अर्कै के देखायो त सर यो।
सेयर गर्नु सर, स्क्रिन सेयर गर्नुहोला। कुनै पनि सरहरूको म्याडमहरूले स्क्रिन सेयर गर्न सक्नुहुनेछ जसको त्यहाँ बनिरहेको छैन।
यस्तो आयो, यो के भएर हो?
ठिक छ त, ठिक छ त, आएको राम्रै छ त सर, तपाईँको त बनेको छ त। मैले क्रिएट न्यूसम्म आएको छ, यहाँ सेटिङ आयो, तपाईँको त बन्यो त, यतिसम्म बनेको ठिक छ। मैले भनेको यतिसम्म आउनुपर्ने हो।
एकदम ठिक छ सर, तपाईँको बन्यो। सरहरू म्याडमहरूले पनि अरूको हेर्नुहोस् ल, यस्तो आउनु पर्यो कि यहाँनिर सेटिङ भन्ने अप्सन आउनु पर्यो, अनि माथि नोटबुक एलएम देखिएको छ, क्रिएट न्यू भन्ने देखिएको छ, यस्तो इन्टरफेस देखिनु पर्छ। ठिक छ सर, सही छ। यहाँनिर फोटो पनि आयो, बन्यो हजुर।
स्टप गरौँ सर।
स्टप गरिदिनुहोस्, तपाईँको ठिक छ। यस्तो ठाउँमा त मैले काम गरेँ, मेरोमा यहाँ तलतिर फरक फरक हुन्छ, यतातिर त मैले काम गरेका विषयवस्तुहरू देखा होला, यो नमिल्न सक्छ। तर तपाईँको र हाम्रो मिल्नुपर्ने कुरा के हो भने यो चाहिँ देखिनु पर्यो कि यहाँनिर तपाईँको फोटो अथवा नामको पहिलो अक्षर देखिनु पर्यो, यहाँ क्रिएट न्यू भन्ने आउनु पर्यो यसरी, अरू तलको नहेर्नु होला, क्रिएट न्यू भन्ने देखियो भने भयो र यहाँ सेटिङ भन्ने अप्सन देखियो भने भयो। हुन्छ, म अगाडि बढ्छु। सर म्याडमहरूको बनेको होला, नभए पनि तपाईँहरूले पछि ट्राई गर्नुहुन्छ, पछि हामी यो भिडियो पनि राखिदिन्छौँ। अब के गर्नुहोस् भने सर म्याडमहरू, अब हाम्रो यस्तो किसिमको आउँछ, जब हामीले नोटबुक एलएममा क्लिक गर्छौँ माथि साइन अप भन्ने बटन आउँछ, त्यो साइन अपमा छुने बित्तिकै अनि एउटा गुगल कन्टिन्यू विथ गुगल भन्ने अप्सन देखाउँछ। त्यो कन्टिन्यू विथ गुगलमा छोइदिनु भयो भने तपाईँको जिमेल एकाउन्टहरू देखाउँछ, अनि आफ्नो जिमेल एकाउन्टलाई सेलेक्ट गर्नु। यो ल्यापटपमै त्यो जिमेल एकाउन्ट छ भने त पासवर्ड हाल्नु पर्दैन, नभए पासवर्ड पनि माग्छ। अनि त्यसपछि यस्तो किसिमको इन्टरफेस देखिन्छ। अब एक काम गरौँ हामी, यो सबभन्दा माथि टपमा सेटिङ छ नि, हामी नेपालीको बनाउँदैछौँ, यहाँ एउटा सेटिङ गर्नुपर्ने हुन्छ। एउटा सेटिङ के गरौँ भने यो फोटोभन्दा यतापट्टि माथि टपमा अघि हाम्रो मनबहादुर बुढा सरको पनि देखिएको थियो, यहाँनिर सेटिङ भन्ने सबैको देखिन्छ। यो सेटिङमा जानुहोस् है सर म्याडमहरू, यो सेटिङ भन्ने बक्स छ, मैले यहाँ चिन्ह लगाइदिएको छु। यो माथि टपमा सेटिङ भन्ने तपाईँले जो देखिरहनु भएको छ त्यो सेटिङ लेखेको ठाउँमा क्लिक गर्नुहोस्, त्यहाँ छुनुहोस्, त्यहाँ तपाईँले सेलेक्ट गर्नुहोस्। त्यसमा सेलेक्ट गर्नुभयो भने के देखिन्छ, तलतिर हेर्दै जानुहोला, आउटपुट ल्याङ्ग्वेज भन्ने अप्सन देख्नुहुनेछ तपाईँहरूले। यो स्टेप बाई स्टेप गर्नुभयो भने कुनै मिस्टेक हुँदैन, तपाईँको सही नतिजा पनि आउँछ। आउटपुट ल्याङ्ग्वेज भन्ने अर्को अप्सन तपाईँले फेला पार्नुहुनेछ। यो आउटपुट ल्याङ्ग्वेजमा सेलेक्ट गर्नुहोस्। यहाँनिर के देखिन्छ, यो नेपाली देखिएको छ, तपाईँकोमा इङ्ग्लिस भन्ने होला, मेरोमा नेपाली मैले यहाँ सेटिङ गरेँ। तपाईँकोमा त्यो के देखिन्छ भने त्यहाँ इङ्ग्लिस भनेर देखाएको होला, यो ठाउँमा नेपाली लेखेको ठाउँमा। तपाईँहरूकोमा इङ्ग्लिस भन्ने हुन्छ, मेरोमा नेपाली छ। तर तपाईँहरूले पनि अब यहाँ नेपाली ल्याउनुपर्छ, किनभने हामी नेपाली सम्बन्धीका कार्यहरू बढी गर्छौँ। अब इङ्ग्लिसमै बनाउने हो भने फेरि यहाँ इङ्ग्लिस नै राख्ने हो, तपाईँले कुन सब्जेक्ट गर्ने, विशेष त हामी नेपाली राख्छौँ प्रायः जसो। यसमा नेपाली सेलेक्ट गर्नुहोस्। कसरी सेलेक्ट गर्ने त नेपाली? त्यो नेपाली सेलेक्ट गर्नको लागि यतापट्टि एरो छ सर म्याडमहरू हेर्नुहोस् त, यो नेपाली अथवा इङ्ग्लिस लेखेको यतापट्टि सानो एरो छ, यहाँ तपाईँको इङ्ग्लिस अनि यतापट्टि सानो एरो तपाईँहरूले देख्न सक्नुहुन्छ। अब तपाईँ त्यो एरोमा सेलेक्ट गर्नुहोस् र त्यहाँ नेपाली भेटाउनुहुन्छ, त्यो नेपालीलाई सेलेक्ट गर्नुहोस्। जस्तो एरोमा जानुभयो भने यसमा यहाँ थुप्रै भाषाहरू छन्, हेर्नुहोस् त, यसलाई तलमाथि सार्न मिल्छ। अब यसमा तपाईँले यो नेपाली छ, तपाईँको यहाँ नेपाली खोज्नुहोस्, सार्दै सार्दै नेपालीमा सेलेक्ट गर्नुहोस्। नेपाली गरिसकेपछि त्यहाँ टिक लाग्छ र यहाँ सेभ बटन छ, सेभ गरिदिनुहोस्। सर म्याडमहरू, हामीले काम यतिसम्म मैले भने जति तपाईँहरूको बन्यो या बनेन?
हजुर सर, मैले पारेँ सर।
पारेर अनि त्यसमा टिक लगाइसकेपछि सेभ गरिदिनु पर्ने हुन्छ सर।
गरेँ सर, गरिसकेँ।
ओके, भइहाल्यो। नेपाली भाषालाई छनौट गरिसकेपछि अब हामी क्रिएट न्यू भन्ने अप्सन देख्नेछौँ। तपाईँहरू सबैले त्यो क्रिएट न्यू लेखेको ठाउँमा सेलेक्ट गर्नुहोस्, त्यसमा क्लिक गर्नुहोला। दायाँ बायाँ कहीँ गर्नु पर्दैन, सजिलो छ। पछि पनि अब गर्ने यतै हो, सबै गर्छौँ। भाषा एकपटक सेलेक्ट गरिसक्यौँ भने बन्छ, फेरि सधैँ गर्नु पर्दैन। अब हामी नोटबुक एलएममा जाने हो, टक्क गर्ने बित्तिकै यही आउँछ। नोटबुक एलएम भनेर सर्च गर्नुभयो भने सिधा यही पेज खुल्छ, यतिसम्म आउँछ। मेरो आएको थियो। अब अरू काम तपाईँले केही गर्नु पर्दैन, सधैँ गर्नुपर्ने भनेको अब क्रिएट न्यूमा गएर क्रिएट न्यूमा सेलेक्ट गर्नु, अनि यसरी एकपटक घुम्छ। अब त्यहाँ तपाईँले फेरि हिजोको जस्तो लेखेर पनि दिन मिल्छ, अपलोड फाइल गर्न पनि मिल्यो, फोटो पनि राख्न मिल्यो। हिजो त हामीले पिडिएफ फाइल बनायौँ, एक एकवटा जति फोटो पनि राख्न मिल्छ यसमा। हिजोकै फोटो म राखिदिन सक्छु। आज मैले पहिला तपाईँहरूलाई यो फोटो राखेरै सिकाउने छु। हामीले कुनै फोटोहरू अथवा पिडिएफ फाइलहरू यहाँ यसमा दिने, उसले चाहिँ हामीलाई के बनाइदिन्छ त, पिपिटी, यति राम्रो पिपिटी बनाइदिन्छ सर म्याडमहरू, जुन हिजो हामीले गामा एपबाट बनाएका थियौँ नि, तर अलिकता टाइम लाग्छ, यसले थोरै टाइम लाग्छ, तर एकदम राम्रो। कुनै प्रम्प्ट पनि लेख्नु पर्दैन, लेख्नुभयो भने त अझ राम्रो हो, तपाईँले बनाउन चाहेको जस्तो। म अहिले अपलोड फाइल यस्तो किसिमको इन्टरफेस देखियो भने चाहिँ यतिखेर हामी अपलोड फाइल भन्ने यो पहिलो अप्सन छ नि, यति आइसकेपछि यो फर्स्ट अप्सनमा अपलोड फाइल भन्ने छ। हेर्नुहोस्, हिजोको एउटा हामी अपलोड फाइल लगिदिन्छौँ, यहाँनिर अपलोड फाइल भन्ने आयो। हिजो पनि यस्तै यस्तै अपलोड फाइल भन्ने आइरहेको थियो, यहाँ पनि त्यही आयो। अब हिजो हामीले सिकिसकेका छौँ, सजिलो छ। यो अपलोड फाइलमा सेलेक्ट गर्नु, सबै सर म्याडमहरूले अपलोड फाइलमा सेलेक्ट गर्नु। अब तपाईँको त्यो ल्यापटपको ग्यालरीमा अपलोड फाइलमा पुग्ने बित्तिकै हामी त्यहाँ पुग्छौँ। कहाँ छ त तपाईँको फाइल? त्यो पिडिएफ फाइलहरूलाई ल्याउनुहोस्। तपाईँहरूले कुनै पनि फाइललाई ल्याउन सक्नुहुन्छ। मोबाइल फोनबाट कुनै फोटोहरू खिच्नु भएको छ भने त्यो फोटोहरूलाई पनि तपाईँ राख्न सक्नुहुन्छ। 1 2 3 वटा भनेर यी फोटोहरू पनि आउँछन्। जस्तो मैले यो फोटो क्यामेराबाट फोटो लगेको थिएँ नि सर म्याडमहरू, त्यसलाई नै लगिदिएँ नि मैले। अथवा कुनै पनि पिडिएफ फाइललाई तपाईँ लिन सक्नुहुन्छ। चारवटा मैले फोटो मोबाइल फोनबाट फोटो खिचेको थिएँ, त्यो चारवटा फोटोलाई मात्र सेलेक्ट गरेँ मैले यहाँ। त्यो चारवटा फोटोलाई यहाँ अहिले मैले तपाईँहरूलाई स्क्रिनमा देखाइरहेको छु। यो चारवटा फोटोहरूलाई मैले यहाँ सेलेक्ट गरेँ। अब यो सेलेक्ट गरिसकेपछि यहाँनिर ओपन भन्ने अप्सन आउँछ, ओपन गर्नुहोस्। चारवटा फोटो लिएको थिएँ मैले, कक्षा 12 को हेल्थ किताबको चारवटा फोटो लगेको थिएँ। तपाईँले कुनै पनि पिडिएफ फाइलहरू लिनुभएको थियो होला। यतापट्टि सबैको टिक लाग्यो, यहाँनिर बन्यो नसर्ने रोगको अवधारणा जोखिम तत्त्वहरू भनेर शीर्षक पनि आयो। यति आइसकेपछि अरू केही गर्नु पर्दैन सर म्याडमहरूले। यहाँनिर एउटा अप्सन छ जुन स्लाइड भन्ने छ कि स्लाइड डेस्क भन्ने छ, यहाँ छोइदियो भने यसले आफैले बनाइदिन्छ, केही गर्नु पर्दैन। त्यहाँ हामीले अपलोड गरिदियौँ, कुनै पनि पिडिएफ फाइल अथवा फोटोहरू ल्याएर अपलोड गऱ्यौँ। पिडिएफ फाइल र फोटोहरू अपलोड गरिसकेपछि त्यसबाट यसले अडियो पनि बनाउँछ, यो पछि म गर्न सिकाउने छु, क्विज पनि बनाइदिन्छ, तपाईँको डाटा टेबलहरू, माइन्ड म्यापहरू कसरी पढाउने यो सबै बनाउँछ। तर अहिले मैले तपाईँहरूलाई स्लाइडतिर भएको हुनाले यहाँनिर स्लाइड डेस्क भन्ने छ, त्यो स्लाइड लेखेको ठाउँमा सेलेक्ट गर्नुहोस्। यसमा तपाईँले क्लिक गरिदिनु भयो भने अथवा तपाईँले त्यहाँनिर एउटा भाषा पनि कुन भाषामा हो यहाँनिर गएर भाषा पनि मिलाउन सक्नुहुन्छ। जस्तो तपाईँ के गर्नुहोस् भने सिधा क्लिक गरिदिँदा पनि बन्छ, नभए तपाईँले एउटा अर्को काम भनेको यो स्लाइड डेस्कभन्दा यतापट्टि एरो छ, त्यो एरोमा जानुभयो भने यहाँनिर नेपाली भाषा भन्ने छ, यहाँनिर अर्को कुनै भाषा छ भने भाषा पनि चेन्ज गरेर इङ्ग्लिसमा पनि लैजान सकिन्छ। यहाँ नेपाली नै होला, नभए नेपाली पनि बनाउनु होला। स्लाइड डेस्कभन्दा यतापट्टि एरो छ, त्यो एरोमा छुनुभयो भने यतापट्टि चुज ल्याङ्ग्वेज भन्ने छ, यसमा गएर तपाईँले नेपाली भाषा छनौट गर्नु होला। हामी नेपाली भाषामा लिँदैछौँ। त्यसपछि यहाँनिर जेनेरेट भन्ने हेर्नुहोस् त सर म्याडमहरू, यो जेनेरेटमा टच गर्नु होला। यति गरिसकेपछि यो जेनेरेटमा सेलेक्ट गर्नुहोस्। अब हाम्रो यो बन्न सुरु भयो। तर यो के लाग्छ भने सर म्याडमहरू यो अलि टाइम लाग्छ ल। यहाँनिर घुमाइरहेको छ हेर्नुहोस् त, अलि राम्रो बनाउनु। यहाँनिर यो घुमिरहन्छ, बन्यो भने यहाँनिर डाउनलोड गर्ने बटन आउँछ यतातिर साइडमा, अहिले मैले सिकाउँला। यो अहिले घुमिरहेको छ साइडमा, यो बन्दैछ, अब बनाउने हो, यसले स्लाइडहरू बनाउन लागेको छ, थोरै समय यसले लाग्छ। अब यो भइसकेपछि यतापट्टि थ्री डट आउँछ, त्यसमा गएर हामीले डाउनलोड गर्ने छ। कस्तो बन्छ त हामी अहिले हेर्ने नै छौँ। अहिले मैले यो स्लाइडमा मात्र गएर स्लाइडहरू बनाउन सिकाएको छु। यति काम गरिदिनु भयो भने यसले पछि चेक गर्दै जानु होला, अलिकति टाइम लाग्छ सर म्याडमहरू, अरू जस्तो छिटो बनाउँदैन तर राम्रो बनाउँछ। मेरो त स्लाइड बनिसकेको रहेछ, मैले त उता हेर्न थालेँ, सरहरूको बन्यो होला, हेर्नु त सरहरू त्यहाँ घुम्न छोड्यो होला, मैले त यहाँ डाउनलोड पनि गरिसकेँ। तपाईँहरूलाई सिकाएर गर्नुपर्ने, मैले स्क्रिन सेयर गरेको रहन्छु म्युटमै बसेर। हजुरको पनि बनिसक्यो त होइन सर?
हजुर सर, बनेछ सर।
ओहो, तपाईँले सेयर कस्तो राम्रो बन्यो त सर, हेर्नु त यहाँ मजाको बन्यो त। डाउनलोड पनि गरिसक्नुभयो हजुरले?
डाउनलोड गर्न खोजेको अलि मिल्या छैन सर।
भइसक्यो डाउनलोड। माथि इनेबल टु एडिटिङमा जानु सर, इनेबल टु एडिटिङमा क्लिक गर्नु न। पावर पोइन्ट प्रेजेन्टेसन स्लाइडहरू सो गर्नको लागि तलतिर एउटा कप जस्तो बटन होला नि सर, त्यसमा छुनु न कप जस्तो।
हजुर सर।
अब त्यसलाई तल एकचोटि देखाइदिनु न हामीलाई, जीवन र जगतको अध्ययन कक्षा 9 को नेपाली भन्ने छ। अनि तल तल यस्तो गर्दै अरू अरू देखाउनु न सर। त्यो पहिलो भयो सबै स्लाइडहरू त्यो डाउन बटनमा को किबोर्डमा भयो, यो त्यही देखायो मूल भावहरू। अझ अर्को गर्दै जानुहोस्, त्यहाँ स्लाइडहरू यसरी यस्तो बनाइदिएको छ सर। हेर्नुहोस् त्यहाँ कुनै कति उ छ, यतापट्टि चित्रहरू बनाएको छ। तपाईँको क्लियर भयो सर, राम्रो बनेको छ। सर फटाफट हामीलाई एकचोटि देखाइदिनु न पुरै हो, अलि छिटो छिटो हो, कति बन्यो अन्तिमसम्म एकचोटि हामी हेर्न चाहन्छौँ।
कति राम्रो चाहिँ स्लाइडहरू बनाउनु भयो हाम्रो मानबहादुर बुढा सरले यो एआईको प्रयोग गरेर। तपाईँको क्लियर बनिसकेको छ सर। सरस्वती हामी हेर्दैछौँ सबै त्यहाँ दिएका विषयवस्तुहरू। ठिक छ, thank you sir. उतापट्टि गामामा कुनै समस्या आयो, बनेन भने सर यसलाई प्रयोग गर्नु होला।
ल्यापटप जोइन गर्नु होला नि सर, म यहाँ रिसिभ गरिदिउँला।
ओहो, ठिक छ, ठिक छ सर, यसरी देखाउन पनि मिल्यो। राम्रो छ सर, राम्रो, अत्यन्त राम्रो बन्यो नि हजुरले, कस्तो आकर्षक बनेको छ। ठिक छ सर, ठिक छ नि सर।
हजुर, एकदम ठिक छ सर।
त्यहाँ कुनै तपाईँलाई चित्त बुझ्यो कि बुझेन बनाइदिएको त्यसले?
अनि एकदम एकदम चित्त बुझेको छ सर।
तपाईँहरूले त त्यो पिडिएफ फाइल दिनुभएको छ, मैले चाहिँ फोटो दिएको छु, चारवटा फोटो खिचेर। यो एउटा किताब छ, यो के अरे मसँग एउटा किताब थियो, त्यसका चारवटा पेजहरूको सर र मैले फोटो लिएँ, मेरो पनि राम्रो बन्यो। मैले त्यहाँ तपाईँलाई डाउनलोड गर्ने अब म सिकाइदिन्छु तपाईँहरूलाई। एकपल्ट मैले सेयर गरेँ। ओके, लामो समय घुमाएको घुमाइ गऱ्यो भने पनि तपाईँको बनिसकेको हुन्छ। यहाँ नसर्ने रोगहरू यस्तो छ, फोटोहरू पठाएको थिएँ, त्यो फोटोको आधारमा के बन्यो भने अब यहाँ मेरो अहिले घुमाउन छोडिदियो, यसरी आएको छ हेर्नुहोस्, 10 मिनट अगाडि नै तयार भएको छ। त्यो घुमिराख्यो भने के गर्ने अहिले म तपाईँलाई त्यो सिकाउने छु। अब यस्तो भयो भने सरहरू पछि तपाईँको घुमिसकेपछि फेरि यस्तो आउँछ। अब के गर्ने त हेर्नु होला ल, यहाँनिर अनि कसरी त यहाँनिर यो 3 डट देखाउँछ, यो घुमेको कुराहरू रोकियो भने यतापट्टि 3 डट आउँछ, नभए पहिला आउँदैन। यो 3 डट भन्ने यहाँनिर देखिन्छ, अनि कति मिनट अगाडि हो भन्ने पनि देखाउँछ। अनि त्यसपछि त्यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ, यो 3 डटमा जानुपर्ने हुन्छ। यो 3 डटमा गएर पिडिएफमा डाउनलोड गर्ने कि डाउनलोड पावर पोइन्टमा गर्ने कि के गर्ने अथवा कसैलाई सेयर गर्ने भन्ने हो। पिडिएफमा पनि गर्न पाइन्छ, तपाईँको पावर पोइन्टमा पनि गर्न मिल्छ। मैले डाउनलोड पिडिएफमा गरेँ, अघि एउटा पिपिटीमा पनि गरिसकेको छु यसलाई नै। अहिले मैले पिडिएफ नै गरेँ। पिडिएफ गरेर पनि पछि हामी वाटरमार्क हटाएर उता लैजान सक्छौँ। डाउनलोड पिडिएफ भन्ने छ, मैले पिडिएफमा गरेँ, तपाईँहरूले पावर पोइन्टमा गर्नुहोस्। मैले पावर पोइन्टमा अघि गरिसकेको छु। अब मैले पिडिएफमा क्लिक गरेँ, हेल्थ 12 लेखेर मैले यसलाई सेभ गरिदिएँ। यो पिडिएफमै गरेँ मैले, पिपिटी सिकाउँदैछौँ, पिडिएफमा गरेँ। पिडिएफलाई पनि पिपिटीमा लिन सकिन्छ, यो पनि तपाईँहरूलाई सजिलो होस् भनेर हो। पिडिएफमा गर्नु, पिपिटीमा गर्नुभएको छ भने पनि ठिक छ। मेरो बन्यो सरहरू, कस्तो आएको छ मेरो है। मैले फोटो के पठाएको हुँ, मैले यो फोटो पठाएको थिएँ कसलाई, यो चारवटा फोटोहरू मोबाइल फोनबाट। अब यो फोटोबाट कस्तो बनेछ त, अहिले हेल्थ 12 यहाँ पिडिएफ छ, यो पिडिएफ मैले यहाँ ओके हेल्थ पिडिएफ भन्ने अहिले भर्खरै गरेको यो हेर्नुहोस् ल, पिडिएफमा लिएको छु। यस्तो बनेको छ हेर्नुहोस् त, कस्तो राम्रो, कस्तो राम्रो। त्यो फोटोबाट यस्तो खाले पिडिएफ बनाइदिएको छ। यहाँ तल नोटबुक एलएमलाई कसरी हटाउने के गर्ने यो त छँदैछ सर, अहिले बनाउन हामीले मात्र सिकिसकेका छौँ। मेरो यो बन्यो। हामी अब एउटा लेसन प्लान तयार गर्दैछौँ, लेसन प्लानमा जाँदैछौँ। सर म्याडमहरू हामीसँग सामग्री छँदैछ, डाउनलोड हामीले गरिसकेका छौँ। त्यो डाउनलोड गरेका, हिजो अस्ति डाउनलोड गरेका फाइलहरूबाट आज हामी एकपटक, आज म एउटा नयाँ एआई टुलको बारेमा सर म्याडमहरूलाई जानकारी दिनेछु, जसबाट हामी लेसन प्लान निर्माण गर्दैछौँ। सर म्याडमहरू सँगसँगै गर्दै अगाडि जानुहोला। सबैभन्दा पहिला अघिको जस्तै गुगल क्रोममा जानुहोस्। कुनै पनि नयाँ एआई टुलमा जानको लागि अब तपाईँहरूले थाहा पाइसक्नु भएको छ, गुगल क्रोममा जाने अनि त्यो टुलको नाम लेख्ने। अबको हो स्कुल एआई, सजिलो छ, स्कुल लेख्नु सर है, स्कुल अनि स्पेस दिएर एआई, कुनै डट सर्ट केही हुनु भएन। स्कुल एआई, हाम्रो आफ्नो स्कुल छ अनि हामी एआईको ट्रेनिङ लिइरहेका छौँ, जसबाट हामी लेसन प्लान, दैनिक पाठ योजना निर्माण गर्न गइरहेका छौँ। हामी प्रयोग गर्दैछौँ स्कुल एआई भन्ने एआई टुल। स्कुल एआई लेखेर इन्टर गर्नुहोस् है सर। अब मेरोमा यस्तो आएको छ, यो सबभन्दा अगाडि आयो, तपाईँकोमा नहुन सक्छ कि मैले एक दुई पटक, दुई तिन पटक यसबाट मैले चलाइरहेको हुनाले यस्तो लोगो भएको यस लेखेको कि यस लेखेको त्यहाँभित्र यस लेखेको चाहिँ आउनु पर्यो।
जेनेरा लर्निङ।
म्युटमा बस्नु न सर म्याडमहरू, म्युटमा तपाईँहरूले बोल्नुभयो भने त बिग्रिहाल्छ सबै कुरा। बोल्ने पछि ठाउँ दिन्छौँ, यसलाई डिस्टर्बिङ भइरहेको हुन्छ। यतिखेर यो स्कुल एआई र यस लेखेको होस्, त्यस्तै लोगो भएको सुरुमा नहुन सक्छ तपाईँहरूकोमा। तपाईँहरूकोमा अलिक स्क्रोल गरेर तेस्रोमा, चौथोमा, पछि पछि सुरुमा टपमा पनि आउँछ। तर हेर्नुपर्ने भनेको त्यो यस लेखेर त्यो यसको लोगो भएको स्कुल एआई लेखिएको छ। अब यो स्कुल एआई भन्ने टुल्समा हामी गयौँ। स्कुल एआई भन्ने टुल छ, यो तल लेखेको त्यो लिङ्कमा डबल क्लिक गर्नुहोस्। यस्तो खुल्छ कि यस्तो किसिमको इन्टरफेस तपाईँले पाउनुहुनेछ। यो किसिमको इन्टरफेस तपाईँकोमा आयो। त्यसपछि तपाईँको यहाँ यो साइन अप भन्ने अप्सन देख्नुहुनेछ सर म्याडमहरूले। साइन अपमा सेलेक्ट गर्नुहोस्। जे जे माग्छ, जे जे भन्छ सरहरू, त्यहीँ एउटा कन्टिन्यू विथ गुगल भन्ने आउला। के छ मेरो त यहाँ गरिसकेको हुनाले सर आउन सक्छ। मेरो त डाइरेक्ट खुल्छ। तपाईँहरूकोमा के देखाउन सक्छ भने यो माथि टपतिर यहाँनिर साइन अप भन्ने अप्सनहरू आउला, अनि कन्टिन्यू विथ गुगल, एउटा जिमेललाई एकाउन्टलाई सेलेक्ट गर्नुहोस् अनि कन्टिन्यू गर्नु, तपाईँको साइन अप हुन्छ। र यहाँ यस्तो किसिमको इन्टरफेस आउँछ। ल अब तपाईँको के आउनु पर्यो भने यो तल माथि जता पनि हुनसक्छ, तपाईँकोमा यो टुल्स भन्ने अप्सन देखिनुपर्छ कि यस्तो देखिन्छ। र यस्तो किसिमको यहाँ welcome to Hira भनेर गरेको हुनाले यहाँ तपाईँको नामलाई welcome to भनेर दिन्छ। यस्ता कोठाहरू बनाउला, सबैमा अहिले डन नहोला, केही भएन। यस्तो किसिमको इन्टरफेस खुल्यो कि खुलेन सर म्याडमहरूलाई, जो मैले अहिले देखाइरहेको छु, तपाईँकोमा यस्तो आयो कि आएन? यतिसम्म आयो भने हामी अन्य अगाडि बढ्न सक्छौँ। हामीले लगइन गरिसकेपछि, जिमेलबाट लगइन गरिसकेपछि मात्र यस्तो आउँछ। कुनै ठाउँमा होला यो welcome to भनेर तपाईँको नाम लेखिएको आउनु पर्यो। त्यसपछि गएर अर्को हाम्रो यहाँनिर टुल्स भन्ने आउनु पर्यो। यता छेउतिर पनि हुनसक्छ यो टुल्स, कहिलेकाहीँ यहाँ माथि पनि हुनसक्छ। ल यो टुल्सहरू यतापट्टि पनि, यो त्यो यतापट्टि पनि आइदिएको हुनसक्छ। टुल्स भन्ने देखिनु पर्यो है सरहरू।
हजुरको जस्तो एउटैमा देखाएन सर, तल माथि देखाइरहेछ।
तलमाथि केही फरक पर्दैन, मैले भने नि तलमाथि हुनसक्छ, तलमाथि हुनसक्छ, त्यसमा कुनै पनि अप्ठ्यारो नमान्नु होला। अब यसपछि टुल्समा जानु के सरहरू, टुल्समा। ल यो टुल्समा सेलेक्ट गर्नुहोस्। यता अगाडि पनि तपाईँको मेरै लेखेको ठाउँमा नहुन सक्छ, दायाँ बायाँ हुन सक्छ। यो टुल्स भन्ने मेरो यो लेफ्ट ह्यान्ड साइडतिर छ, तपाईँहरूको कहाँ छ? यो टुल्समा जानु। यो टुल्स लेखेको छ नि, मैले यहाँ गएँ, यो टुल्समा जानुहोस्। सुरुमै लेसन प्लान देखायो, यहाँ के के बनाउने भन्ने सबै देखाउँछ। त्यो टुल्समा गएर तपाईँले यसमा के के बनाउन सकिन्छ त? अहिले त मैले लेसन प्लानको कुरा गरेँ, सुरुमा एक नम्बरमा छ, वर्कसिट छ, मल्टिपल चोइस क्विजहरू छ, बिल्ड your own छ, रुब्रिक छ, कति हो के के बनाउन सकिन्छ, के के बनाउन सकिन्छ, यहाँ थुप्रै छ। माथि सबैभन्दा पहिला यो लेसन प्लान देखिन्छ, सुरुमै लेसन प्लान छ। यो लेसन प्लान यसको फाइदा किन छ, यो मैले किन सिकाएको भने अरूमा मैले अहिले जति सिकाइरहेको छु यी सबै एआई टुल, कस्तो एआई टुल सिकाएको छु भने एकपटक गऱ्यौँ भने त्यो ठाउँमा सेभ भएर बसेको हुन्छ। हामीले पछि बनाउनु पर्दैन। जस्तो 5 वर्षपछि 6 वर्षपछि गएर हामीले यो जुन जिमेलबाट लगइन गरेका छौँ त्यो ठाउँमा गएर सेभ भएर बसेको। जस्तो मेरो लेसन प्लानको तल यहाँ देख्नु, हेर्नुहोस् त मैले कतिवटा लेसन प्लान बनाएको रहेछु भने यहाँनिर देखाउँछ कि तपाईँहरूकोमा त्यहाँ जिरो अथवा केही नहोला, न्यू न्यू मात्र लेखेको होला। मैले यहाँ वर्कसिट दुईवटा बनाएको छु, कतिवटा डकुमेन्ट तपाईँको यहाँभित्र सेभ भएर बसेको छ भनेर देखाउँछ। तपाईँहरूकोमा त अहिले नयाँ भएको हुनाले केही छैन, पछि देखाउँछ के के कति कति बनाउनु भयो भनेर यहाँ। यो लेसन प्लान बनाउनुको लागि त लेसन प्लानमा गयौँ अनि यहाँ न्यू भन्ने अप्सन छ, त्यो न्यू भन्ने च्याप्टरमा जानुहोस्, त्यसमा सेलेक्ट गर्नु। लेख्नको लागि केही यहाँ न्यू यतापट्टि फेरि प्लस देखायो, यतापट्टि लेसन प्लान, यो पुराना डकुमेन्टहरू यहाँ छ, यतापट्टि मेरोमा अर्को एउटा प्लस देखाएको छ, सिधा यहाँ प्लस गरेर मैले अर्को लिन खोजेँ हैन। न्यू यस्तो चाहिँ इन्टरफेस आउनु पर्यो लेसन प्लानको। सर म्याडमहरू यहाँ हेर्नुहोस् ल, यो लेसन प्लानको डिटेल्स हामीले यहाँ भर्नुपर्ने छ। तर अब हामीले अलि तलतिर लैजानुपर्छ। एड फाइल भन्ने छ क्या यहाँनिर, तपाईँहरूले लेखेर प्रम्प्ट लेखेर शीर्षक लेखेर पनि गर्न सकिन्छ, टपिक्सहरू लेखेर के के बनाउने नेपालीमै लेख्न पनि पाउनुहुन्छ। तर मैले अहिले तपाईँहरूलाई यो एड फाइलमा गएर यहाँनिर एड फाइल छ हेर्नु होला, एड फाइल भन्ने देखाउँछ कि यहाँनिर। यसले फेरि ठुलो भयो भने लग्दैन, यसलाई फेरि हामीले के बनाउनु पर्छ, स्प्लिट बनाउनु पर्ने हुन्छ। कतै ठुलो साइज आयो भने नलगेको पनि हुनसक्छ। त्यो ठाउँमा गएर तपाईँहरूले के गर्नु होला भने पहिला माथि अरू भरेन, हाम्रो कति कक्षाको छ थाहै भएन कि मलाई, त्यसैले मैले पहिला फाइल ल्याउँछु, त्यसपछि माथि अरू भर्छु। मसँग कुन फाइल छ त? मैले लेसन प्लान बनाउनुको लागि यहाँनिर यसमा क्लिक गरेँ एड फाइलमा। अब केबाट my device भन्ने आउँछ, त्यसपछि my device भन्ने अप्सन छ यहाँ, हामी डिभाइसबाट ल्याउँदैछौँ। त्यो my डिभाइसमा सेलेक्ट गर्नुहोस्, पिडिएफ फाइल ल्याउनुहोस्। ल 8 क्लासको ल्याएँ मैले, यहाँ ब्रेक गरेको थिएँ, 8 क्लासको साइन्स, 8 क्लासको साइन्स ल्याएँ सरहरू।
अनि 8 क्लासको साइन्समा सेलेक्ट गरिसकेपछि ओपन गर्नुहोस्, पहिलाको जस्तै हो, माथि साइन्समा सेलेक्ट अनि ओपन। सर म्याडमहरूले हेर्नुहोला, यति गर्दा बित्तिकै हुँदैन, यहाँ अपलोड फाइल भन्ने अप्सन देखाउँछ। यहाँनिर हेर्नुहोला अपलोड फाइल, त्यो अपलोड फाइलमा सेलेक्ट गर्नु। अब अपलोड हुँदैछ, त्यहाँ तल टाइम लाग्दैछ, हेर्नु होला। तपाईँहरूले देखिरहनु भएको होला, माथि सबभन्दा माथि ग्रेड छ, त्यसपछि यतापट्टि एउटा एरो दिएको छ कि यो ठाउँमा हेर्नु होला, यहाँनिर त्यो ठाउँमा त्यो एरो दिएको ठाउँमा त्यसमा सेलेक्ट गर्नुहोस्। अनि तपाईँको कुन हो, एट्थ ग्रेड भयो। ओके, यो क्लियर भयो। त्यो पाठको शीर्षक हेर्नु होला, अहिले म पनि हेरेर लेख्छु। यहाँनिर त टपिक भन्ने भयो, टपिक हामी लेख्छौँ। शीर्षक के छ त्यो एकाइको शीर्षक त्यहाँ गएर हेरेर, हिजो डाउनलोड गरेको हुनाले अहिले मलाई याद भएन, अहिले म गएर हेरेर त्यसको शीर्षक लेखौँला। तर यो ठाउँमा यो एडिसनल डिटेल्स भन्ने छ। यो एडिसनल डिटेल्समा हामीले कतिवटा लेसन प्लान बनाउने, एडिसनल डिटेल्स छ नि यसमा, यो ठाउँमा कतिवटा लेसन प्लान बनाउने, त्यो पार्टबाट 10वटा, 5वटा, 3वटा, जतिवटा लेसन प्लान बनाऊ भनौँ त्यतिवटा लेसन प्लान बनाउँछ। विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन, गृह कार्य, यी जे जे लेख्नुपर्ने छ यो ठाउँमा नै हामीले लेख्नुपर्छ। मैले हिजो अस्ति बनाउँदा के बनाएको थिएँ, अघि मैले कपी गरेको छु नि, मैले त्यसलाई नै राखिदिएँ। तपाईँहरूले पनि अहिले यसलाई हेर्दै अगाडि जान सक्नुहुन्छ। अब यो मैले यहाँनिर कन्ट्रोल+V गरेर यो गरेँ। मैले यहाँ के लेखेँ भने क्रिएट 2 लेसन प्लान, यहाँनिर 3 पनि लेख्न सक्नुहुन्छ, 4 पनि, 5 पनि, 1 पनि। एउटै लेसन प्लान बनाउने हो भने create 1 lesson plan, create 2 lesson plan from the given PDF file. Create 2 lesson plan, 2 lesson प्लानको ठाउँमा 3 lesson plan from the given PDF file, यो सबैको भन्ने हो, इन्क्लुडिङ अब्जेक्टिभ। हाम्रो त यो पाठ्ययोजनामा त विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, टिचिङ मेटेरियल्स, टिचिङ लर्निङ नेपालीमा पनि लेख्न सक्नुहुन्छ। एक्टिभिटिज, इभ्यालुएसन, इभ्यालुएसनमा पनि different type of objective question लेख्यौँ, एन्ड प्रोजेक्ट वर्क अथवा यहाँनिर होमवर्क पनि लेख्न सक्नुहुन्छ। Time 50 minute for grade 8, grade 8 science, use simple Nepali language. यो चाहिँ नछुटाउनुहोस् है सरहरू, यति छुटाउनु भयो भने फेरि एउटा प्रमको यो शब्द लास्टतिरको यो शब्द छ नि, यसको धेरै अर्थ छ, नभए इङ्ग्लिसमा आउँछ, नभए इङ्ग्लिसमा बन्छ। हाम्रो शीर्षक लेख्नुपर्ने छ, यसको टाइटल के थियो यो रिक्वायर छ, यसमा टाइटल लेख्नुपर्छ। तपाईँहरूले यो पाठको शीर्षक लेख्न सक्नुहुनेछ। सिम्पल नेपाली ल्याङ्ग्वेज अथवा युज नेपाली ल्याङ्ग्वेज यो नछुटाउनु होला सर म्याडमहरूले। कति पनि यसलाई छुटाउनु भयो भने तपाईँको फेरि इङ्ग्लिसमा बन्छ, यो बिग्रिन्छ। यति लेखिसक्नुभयो भने हामीले एउटा यहाँ शीर्षक लेख्नुपर्नेछ। सर म्याडमहरू तपाईँहरूले यो शीर्षक लेख्न सक्नुहुनेछ। किताबमा साइन्टिफिक लर्निङ भन्ने रहेछ सर, साइन्टिफिक लर्निङ वैज्ञानिक सिकाइ भन्ने छ। अब यो हामीले शीर्षक लेख्यौँ, त्यहाँ जे लेखेको छ तपाईँले नेपालीमा पनि लेख्न सक्नुहुन्छ। यो लेखिसकेपछि शीर्षकहरू पनि लेख्यौँ, यहाँ दिएको डिटेल्समा सबै कुराहरू राख्यौँ। अब त्यसपछि यहाँ क्रिएट भन्ने अप्सन छ। अन्तिममा सबै कुराहरू दुईवटा लेसन प्लान भनेका छौँ यहाँनिर, त्यो 2 3 कति हो यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने कतिवटा लेसन प्लान बनाउने, 3 भन्नुभयो भने 3, 1 भन्नुभयो भने 1, यहाँ नेपाली ल्याङ्ग्वेज, अरू कुरा त्यस्तो केही फरक पर्दैन। र त्यसपछि अन्तिममा गएर हामीले यहाँनिर क्रिएट भन्ने लास्टमा यहाँ क्लिक गऱ्यौँ भने बन्न सुरु गर्छ। यी बुँदाहरू थाहा पाउनुपर्छ। अब यो लास्टको क्रिएटमा सेलेक्ट गर्नुहोस् सर म्याडमहरू, यो क्रिएटमा क्लिक गर्नुहोस्, अब बन्न सुरु हुन्छ। उसले दुईवटा भनेका छौँ हामीले, दुईवटा, तपाईँले तिनवटा भन्नुभयो भने तिनवटा बनाइदिन्छ, चारवटा भन्नुभयो भने चारवटा बनाउने हो। जम्मा 8वटा पाठसम्मको मैले सानो राखेको थिएँ, त्यो पनि दुईवटा लेसन प्लान भनेको छु। यसले लेख्न सुरु गर्छ। ओके, सुरु भयो, एकैछिन धेरै टाइमै लाग्दैन, बनिसक्यो सर म्याडमहरू, यो सबै सेभ हुन्छ। अब यहाँ सबै बनिसकेको छ, कुनै गाह्रो छैन। 50 मिनट वैज्ञानिक अध्ययनको अर्थ, प्रक्रिया, यो सबै चाहिँ एउटा जति छ कति मिनट सहित यहाँ चाहिँ छुट्याइदिएको छ। अनि दोस्रो सुरु भयो यहाँनिरबाट फेरि पाठ्ययोजना दुईटा भनेको थियो, तपाईँले 5 भन्नुभयो भने 5वटा बनाइदिन्छ। अब यो लेसन प्लान भनेको विद्यार्थीहरूलाई सो गर्ने होइन, हामीले लेसन प्लान बनाउने यो हाम्रो लागि हो।
कक्षा 8 को विज्ञानको लेसन प्लान तयार भयो। यो तपाईँको बन्यो भने यहाँ माथि एक्सपोर्ट गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ।